नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। नेप्सेमा आज केही अङ्कको हामीले वृद्धि भएको देखिरहेका छौँ। इन्ट्राडेमा मार्केट राम्रो अङ्कले बढ्न पनि बढ्यो, तर अन्तिम समयमा हामीले जम्मा 14 अङ्कले मात्रै बजार बढेको देख्न सक्छौँ। कारोबार रकममा पनि हामीले आज केही वृद्धि भएको देखिरहेका छौँ। हिजोको कारोबार दिनमा हामीले 4 अर्ब 43 करोडको मात्रै भोल्युम बजारमा देखेका थियौँ भने आज आइपुग्दा हामीले मार्केटमा 5 अर्बभन्दा बढीको भोल्युम पनि देखेका छौँ। आगामी कारोबार दिनमा बजारको यात्रा कता जाला र आगामी कारोबार दिनमा हामीले बजारमा ट्रेडको लागि होस् अथवा लङ टर्मको लागि होस्, मिड टर्मको लागि होस्, कस्तो किसिमको लगानीको रणनीति गराउने त भन्ने विषयको बारेमा आजको यो भिडियोमा हामीले चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी कारोबार दिनमा पनि यस्तै सेयर बजारसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। नेप्सेको हामीले इन्ट्राडेको चार्ट हेर्छौँ भनेदेखि चाहिँ आज सुरुवाती अवस्थामा केही बढ्न खोज्यो, त्यस पछाडि चाहिँ लगभग एउटै एउटै रेन्जमा रहेको थियो। तर त्यसको 10 मिनट पछाडि, मार्केट खुलेको 10 मिनट पछाडि पनि हामीले नियमित रूपमा मार्केटमा वृद्धि नै भइरहेको देख्न सक्थ्यौँ। लगभग हामीले चाहिँ मार्केट 12:30 बजेसम्म चाहिँ 2644को बिन्दुसम्म पुगेको देख्न सक्थ्यौँ। तर त्यस पछाडि भने हामीले इन्ट्राडेमा केही करेक्सन देख्न पायौँ। लगभग हामीले चाहिँ अन्तिम समयसम्म पनि मार्केटमा केही गिरावट नै भएको देखिरहेका थियौँ। लगभग अन्तिमको 15 मिनटमा मार्केट 2613बाट बढेर 2626मा पुगेर क्लोज भएको छ। र त्यसै गरी सुरुवाती अवस्थामा बढेको मार्केट अन्तिम समयमा केही सेलिङ प्रेसर आउनुलाई अझै पनि मार्केट चाहिँ त्यति साह्रै पोजिटिभ छैन, मार्केट त्यति धेरै स्ट्रङ देखिएको छैन भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। बुलिस मार्केटको स्वभाव कस्तो हुन्छ भने सुरुवाती अवस्थामा मार्केट घटे तापनि अथवा सुरुको केही आवरमा चाहिँ हामीले नेगेटिभ पाए तापनि जब मार्केट चाहिँ क्लोज हुने बेला हुन्छ हैन, लगभग जब 2 बज्छ त्यस पछाडि मार्केट चाहिँ के हुने गर्दछ त, बुलिस मार्केटले चाहिँ त्यो एउटा स्वभाव के देखाउने गर्दछ भने क्लोज हुने बेलामा चाहिँ लगभग अन्तिमको 1 घन्टाको क्यान्डल चाहिँ तपाईहरुले एकदमै बुलिस नै देख्न पाउनुहुनेछ। तर हामीले आजको क्यान्डल हेर्छौँ भनेदेखि चाहिँ अन्तिमको 1 आवरमा अझै पनि मार्केटमा चाहिँ सेलिङ प्रेसर नै हाबी भएको चाहिँ हामीले देख्न सक्छौँ। विक बुलिस सेन्टिमेन्ट चाहिँ आज हामीले इन्ट्राडेमा चाहिँ मार्केटमा देख्न पाउँदछौँ। त्यसै गरी 2626.31मा क्लोज भएको नेप्से आज 14.11 अङ्कले वृद्धि भएको छ र योभन्दा अघिल्लो कारोबार दिन हामीले 2612.20मा देखेका थियौँ र 168 कम्पनीको मूल्य आज बढ्दा 6 कम्पनी न्युट्रल अनि 70 कम्पनीको मूल्य चाहिँ हामीले गिरावट नै भएको देखिरहेका छौँ। र त्यसै गरी एसएलबिएसएल, जिएलबिएसएल, एएनएलबी, एसएमएचएल, न्यादी, एसएपिडिबिएल, डिएलबिएस, जोशी, जिआरडिबिएल र जिएफसिएल लगायतका स्टकको आज सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा वृद्धि भएको छ। त्यसै गरी एसएमबी, जेएफएल, युएनएल, एनएबिबिसी, एनएसडिएल, सिकेएचएल, एमएचसिएल, एमकेएचसी, पिपिसिएल र एमएचएनएल लगायतका कम्पनीको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको छ भने जेएफएलको 20 करोडभन्दा बढीको कारोबार भएको छ अनि जोशी हाइड्रोपावर, एनएफएस, एमइएन, न्यादी, एसएपिडिबिएल, प्रभु, जिएफसिएल, केआरबिएल र बीएफसी लगायतका स्टकको हामीले सर्वाधिक रकमको सेयर कारोबार भएको देख्न सक्छौँ। अब सेक्टर वाइज हामीले हेर्ने हो भने हिजो हाइड्रो पावर सेक्टर चाहिँ केही वृद्धि भएको थियो। आज पनि लगभग त्यस्तै किसिमको वृद्धि चाहिँ हामीले हाइड्रो पावरमा देखिरहेका छौँ। आज डेभलपमेन्ट ब्याङ्क र त्यसै गरी फाइनेन्स सेक्टर चाहिँ एकदमै धेरै बढेको छ भने माइक्रो फाइनेन्स र इन्भेस्टमेन्ट सेक्टरमा पनि केही वृद्धि चाहिँ हामीले आज देखिरहेका छौँ। ट्रेडिङ र त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा आज पनि करेक्सन चाहिँ देखिएको छ। त्यसै गरी हामीले चाहिँ अब डेलीको चार्टमा गएर हेर्छौँ भनेदेखि चाहिँ मार्केटमा हिजो बुलिस माराबुजु क्यान्डल बनेको थियो, भोल्युम त्यस्तो राम्रो आएको थिएन। आज भोल्युममा सामान्य वृद्धि भएको छ र हामीले लगभग माथिल्लो रेन्जमा पुग्दै गर्दा मार्केटमा सेलिङ प्रेसर चाहिँ अलिकति बढी नै रहेको आजको क्यान्डलबाट पनि पाउन सक्छौँ। हायर प्राइस रिजेक्सन टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ। सो तथापि मार्केट चाहिँ बुलिस भएर नै बन्द भयो। इन्डिकेटर वाइज हामीले हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम चाहिँ बिस्तारै बिस्तारै चेन्ज हुँदै गएको छ हैन, बेयरिसबाट बिस्तारै बुलिसतर्फ जान्छ कि भन्ने जस्तो चाहिँ देखिएको छ। तर हामीलाई चाहिँ अहिलेसम्म मोमेन्टम एकदमै राम्रो छ, हामीले बाई गर्नुपर्छ भन्ने टाइपको चाहिँ एमएसिडीले पनि हामीलाई चाहिँ अहिलेसम्म देखाएको छैन। सो हामीले आगामी कारोबार दिनमा पनि एमएसिडी अनुसार हेर्ने हो भनेदेखि चाहिँ डेलीको टाइम फ्रेममा जाँदै गर्दा त्यस्तो राम्रो कन्फर्मेसन चाहिँ हामीलाई बाई गर्नको लागि दिएको छैन। र अब हुन त एमएसिडी भनेको एउटा ल्यागिङ इन्डिकेटर हो जसले अलिकति स्लो मात्रै हामीलाई चाहिँ के गर्ने गर्दछ त सिग्नल दिने गर्दछ, तर अरूको तुलनामा चाहिँ अलिकति राम्रो पनि मान्ने गरिन्छ यसलाई। र त्यसै गरी अन्य इन्डिकेटरमा हामीले हेर्छौँ भनेदेखि चाहिँ अब बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने हामीले मिड ब्यान्डको रेन्जलाई चाहिँ क्रस गरेर माथि जानुपर्ने हो, तर त्यो अहिलेसम्म पनि हामीले भएको देखिरहेका छैनौँ। र अब मिड ब्यान्ड भनेको अहिले 2686 को पोइन्टमा हामीले देखिरहेका छौँ, तर मार्केट आज 2626 रहेको छ, 2644सम्म पुगेर चाहिँ मार्केट झर्न पुगेको छ है त। त्यस कारणले गर्दा अब तपाईँहरूले मार्केटमा रिस्क लिन चाहनुहुन्न, अलिकति राम्रो कन्फर्मेसन नै वेट गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड र त्यसै गरी एमएसिडीमा चाहिँ तपाईँहरूले क्लियर रूपमा चाहिँ बाई सिग्नल चाहिँ भ्यालिड भइसकेपछि मात्रै मार्केटमा चाहिँ ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। जति पनि साथीहरूले चाहिँ नेप्सेलाई हेरेर डिसिजन लिने गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ हेर्नुहोला है त। अब अन्य इन्डिकेटरमा हामीले सुपर ट्रेन्डमा तत्कालै बाई सिग्नल चाहिँ पाउनेवाला छैनौँ। सुपर ट्रेन्ड हेर्ने हो भनेदेखि चाहिँ लगभग 2725 को रेन्जमा चलिरहेको छ। त्यो रेन्जलाई क्रस गरिसकेपछि मात्रै हामीलाई सुपर ट्रेन्डले चाहिँ बाई सिग्नल चाहिँ दिने गर्दछ। सो अहिलेको लागि चाहिँ सुपर ट्रेन्डमा तत्कालै बाई आउनेवाला चाहिँ छैन है त। र अब त्यसै गरी आरएसआई अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई अनुसार चाहिँ 42मा चाहिँ आरएसआई चलिरहेको छ। सो 42 भनेको त्यस्तो राम्रो पक्कै पनि होइन हैन। त्यस कारणले गर्दा पनि अब आरएसआई लगभग लगभग 60 एबभ गइसकेपछि हामी ट्रेडको लागि चाहिँ के गर्न सकिन्छ त रिस्क लिन सकिन्छ। तर आरएसआईमा चाहिँ हामीले यसरी ट्रेन्ड लाइन कोर्ने हो भने ट्रेन्ड लाइन चाहिँ बिस्तारै के भएको छ त पोजिटिभ बन्दै चाहिँ पक्कै पनि गएको छ, ट्रेन्ड लाइन ब्रेक भएको छ। यो एउटा पोजिटिभ सिग्नल चाहिँ पक्कै पनि हामीले आरएसआईमा चाहिँ भएको देखिरहेका छौँ है त। यसरी ट्रेन्ड लाइन चाहिँ ब्रेक हुनु भनेको चाहिँ बिस्तारै मोमेन्टम चाहिँ बढ्दैछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि पाउन चाहिँ सक्नेछौँ। र अब मार्केटको डिमान्ड जोनको बारेमा हामीले कुरा गर्छौँ भनेदेखि चाहिँ यदि आगामी कारोबार दिनमा मार्केटमा गिरावट नै भयो भने पनि हामीले यो पोइन्टलाई चाहिँ अलिकति महत्त्वपूर्ण तरिकाले हेर्न सकिन्छ। अब आगामी कारोबार दिनमा लगभग मार्केट चाहिँ 2568-70 को बिन्दुसम्म झर्छ भने पनि त्यसमा चाहिँ कुनै समस्या हुँदैन। तर त्यो रेन्जतिर आइसकेपछि मार्केटमा डिमान्ड बढ्नु पर्यो, डिमान्ड देखिनु पर्यो, अनि डिमान्ड बढ्दैसकेपछि हामीले मार्केट पनि केही न केही बाउन्स ब्याक भएको पक्कै पनि देख्न चाहिँ पाउनेवाला छौँ। त्यस कारणले गर्दा अब यो पोइन्ट भनेको चाहिँ आगामी कारोबार दिनको लागि एउटा राम्रो सपोर्टको जोन पनि हो है त। त्यस कारणले गर्दा यो पोइन्टमा आइसकेपछि मार्केटले कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्न एकदमै जरुरी हुने गर्दछ। र रेजिस्टेन्सको बारेमा कुरा गर्ने हो भनेदेखि चाहिँ अब मार्केटमा एकदमै क्लियर रेजिस्टेन्स भनेको चाहिँ अब यही पोइन्ट नै हो। आजको क्यान्डलदेखि लिएर तपाईहरुले चाहिँ लगभग लगभग यो 2661 को पोइन्टलाई चाहिँ हेर्न सक्नुहुन्छ। र अब अहिलेसम्म इन्डिकेटर वाइज पनि त्यस्तो राम्रो कन्फर्मेसन रहेको छैन। सो रेजिस्टेन्स पनि तत्कालै एउटा रेजिस्टेन्स चाहिँ हामीले नजिकै पाउन सक्छौँ। सो त्यस्तो क्लियर रूपमा चाहिँ नेप्सेले माथि नै जाने हो भन्ने किसिमको चाहिँ सङ्केत सिग्नल हामीलाई चाहिँ दिएको छैन। त्यस कारणले गर्दा बढी एग्रेसिभ हुने हैन, त्यो एग्रेसिभ भएर चाहिँ बढी बढी अमाउन्टको ट्रेड गर्ने, ब्रोकरबाट चाहिँ लिमिट लिएर ट्रेड गर्ने, त्यो टाइपको ट्रेड चाहिँ अहिलेको अवस्थामा धेरै नगर्दा नै बेटर हुन्छ। र अरू कुराहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ अब पछिल्लो समय हामीले हाइड्रो पावर सेक्टर चाहिँ केही बढ्न लागेको जस्तो पक्कै पनि देखिरहेका छौँ। हिजोको कारोबार दिनमा पनि हाइड्रो पावरको सेक्टर केही बढ्यो, 2% बढेको थियो, आज 0.71 ले बढेको छ हैन। त्योभन्दा अघिल्लो कारोबार दिन पनि हामीले हेर्छौँ भने लगभग 0.65 ले बढेको थियो। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँले एमएसिडीमै हेर्नुहुन्छ भने पनि हाइड्रो पावरको सेक्टर यहाँ सेल सिग्नल दियो, अहिले जिरो लाइनको माथिबाटै बाई सिग्नल चाहिँ यहाँनिर भ्यालिड हुने जस्तो तयारीमा चाहिँ देखिएको छ। यदि त्यस्तो भएको अवस्थामा हामीले हाइड्रो पावर सेक्टरले मार्केटलाई चाहिँ केही तानेको अथवा हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले एउटा राम्रो मुभ चाहिँ अपेक्षा राख्न सकिन्छ है त। यदि यसमा एमएसिडीमा बाई सिग्नल आयो अनि बोलिन्जर ब्यान्डमा हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा नै अहिले हाइड्रो पावरको सेक्टर चलिरहेको छ। सो भोलिको कारोबार दिनमा योभन्दा माथितिर नै जानु पर्यो हैन। त्यस्तो भएको अवस्थामा कमसेकम पनि हामीले मिड ब्यान्डसम्मको चाहिँ एउटा सामान्य टार्गेट राखेर चाहिँ हाइड्रो पावरमा पनि हेर्न सकिन्छ। अब हाइड्रो पावरमा कुन कुन कम्पनीहरू हेर्ने, कस्तो कम्पनीहरू हेर्ने भन्ने विषयको बारेमा मैले तपाईहरुलाई मेरो व्हाट्सएपको कम्युनिटीमा पनि केही कारोबार दिन अगाडि मैले विकली रूपमा चाहिँ तपाईहरुको लागि वाच लिस्ट लिएर आएको हुन्छु। यो अहिलेको सन्डे पनि मैले तपाईहरुको लागि चाहिँ लिएर आएको थिएँ। पक्कै पनि मेरो व्हाट्सएपको ग्रुपमा जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ देख्नुभएको होला हैन। त्यो हाइड्रो पावरहरू ठिकठाक नै चलिरहेको छन्। त्यस कारणले गर्दा यदि तपाईहरु चाहिँ त्यो वाच लिस्ट हेर्न चाहनुहुन्छ हैन, अनि त्यस पछाडि चाहिँ आइपिओ एफपिओ रिलेटेड न्युज अपडेटको बारेमा पनि तपाईहरु चाहिँ जानकार नै रहन चाहनुहुन्छ भने पनि तपाईहरु चाहिँ हाम्रो व्हाट्सएपको कम्युनिटीमा चाहिँ जोइन गर्न सक्नुहुन्छ है त। त्यो लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा र त्यसै गरी कमेन्टमा राखिदिएको छु। सो हाइड्रो पावर सेक्टर चाहिँ अलिकति राम्रो नै देखिएको छ पछिल्लो समय। अब यदि यो रेन्जलाई चाहिँ क्रस गरेर माथि गयो भनेदेखि चाहिँ पक्कै पनि यो रेन्जलाई क्रस गर्न सक्ने अथवा यो रेन्जसम्म चाहिँ हामीले मिनिमम पनि टार्गेट राखेर अगाडि बढ्न सक्ने अवस्था आउनेछ। सो तत्कालको लागि चाहिँ हामीले यही नै हो, बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ टार्गेट गराउन सकिन्छ। कतिपय अवस्थामा कस्तो हुन्छ भने जब लोअर ब्यान्डबाट बढ्न थाल्छ, बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डसम्म चाहिँ पुगेर अनि फेरि मिड ब्यान्डलाई चाहिँ सपोर्ट बनाउनु झर्ने टाइपको हुन्छ कि। जस्तै उदाहरणको लागि धेरै टाढा हामी पुग्नु पर्दैन, यहीँ जाउँ है त। लोअर ब्यान्डबाट बढ्यो, अप्पर ब्यान्डको नजिकै पुग्यो अनि करेक्सन भएर मिड ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर फेरि बढ्ने कोसिस गर्यो हैन। यहाँ पनि ठ्याक्कै लोअर ब्यान्डमा पुग्यो, अब बिस्तारै बढिरहेको छ। टार्गेट भनेको तत्कालको लागि अप्पर ब्यान्ड नै हुन्छ। यदि अप्पर ब्यान्ड नै ब्रेकआउट गरेर गयो भने त छुट्टै कुरा भयो हैन। कतिपय अवस्थामा हामीले त्यस्तो पनि देखिरहेका हुन्छौँ। होइन भनेदेखि चाहिँ मिड ब्यान्डलाई चाहिँ रिटेस्ट गर्न झर्ने गरेको चाहिँ हामीले प्रायः जसो देखिरहेका हुन्छौँ। जस्तो कि उदाहरणको लागि यहाँबाट पनि बढ्यो, झऱ्यो हैन, मिड ब्यान्ड नजिकैबाट अनि बल्ल बढ्न सुरु गर्यो, यस्तो टाइपको चाहिँ हुने गर्दछ। यहाँ पनि त्यस्तै प्रकृतिको रहेको छ। त्यस कारणले गर्दा चाहिँ अब तत्कालको लागि हामीले हेर्ने हो भने अप्पर ब्यान्ड नै हो टार्गेट। यदि अप्पर ब्यान्डबाट करेक्सन आएर मिड ब्यान्ड नजिकै आयो भने त्यस्तो अवस्थामा हामीले एउटा राम्रो कन्फर्मेसनको रूपमा चाहिँ बाई चाहिँ गर्न सक्ने अवस्था मार्केटमा आउन सक्छ यो हाइड्रो पावर सेक्टरको केसमा पनि है त। त्यस कारणले गर्दा हाइड्रो पावर सेक्टर पनि राम्रो देखिएको छ। हाइड्रो पावर सेक्टरबाट पनि तपाईहरुले केही स्टकमा चाहिँ अहिलेको अवस्थामा मार्केट जे जस्तो भए तापनि ट्रेड चाहिँ लिन सक्ने कन्डिसन चाहिँ देखिएको छ। र अब साथीहरू आजको लागि चाहिँ भिडियो यति नै गरौँ। धेरै कुराहरू हामीले हिजो अस्तिको भिडियोमा गरिसकेका थियौँ, सो भिडियोलाई धेरै लामो गराउन चाहिनँ। आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। धन्यवाद।